त्यही बालापनमै रोकेर त्यही बालापनको जिन्दगी बिताउन चाहन्थे। तर समयको बहावले कहाँ रोकिदिन्छ र जिन्दगीलाई बगाएर कहाँ पुर्याउँछ कहाँ। त्यही बगिरहेको जिन्दगी म आज हजुरहरूलाई बाँडिरहेकी छु। जब म सानी थिएँ त्यही थिए मेरो जीवनका खुसीहरू। अलि ठुलो बन्दै गएँ, स्कुलमा भर्ना गरिदिनु भयो बाबाले र स्कुलमा पढ्न सुरु भयो मेरो। कक्षा 1 देखि सुरुवात भयो। जब म कक्षा 1 मा पढ्थेँ, गुरुआमाहरूले, मेरो सर गुरुबा मलाई साह्रै माया गर्नुहुन्थ्यो। उहाँहरूको मायाले पुलपुलिएर होला सायद म अलि फटा चुलबुले बनेकी थिएँ। मलाई सबैले माया गर्नुहुन्थ्यो, म पनि सबैलाई माया र आदर सम्मान गर्थेँ। जब पढिरहेको थिएँ त्यति बेला मेरा साथीहरू पनि थुप्रै थिए ती गाउँका। पढ्नभन्दा बढी स्कुलमा ती साथीहरूसँग खेल्न पो जान्थेँ म त। पढाइ पनि के पढाइ, के गर्नु, पढेर के हुन्छ केही पनि थाहा थिएन, तर पढ्थ्यौँ। क ख एबिसिडी क का अ आ त्यस्तैबाट सुरु भयो हाम्रो स्कुली जीवन। निलो सर्ट, अलि अलि आकाशे कलरको थियो त्यो सर्ट र सुरुवाल पनि निलो थियो। त्यो अलि आकाशे कलरभन्दा अलि मैलो देखिन्थ्यो। त्यस्तो थियो हाम्रो स्कुलको ड्रेस। मेरा साथीहरू हामीहरू हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप गर्थ्यौँ र ती अतिरिक्त क्रियाकलापमा म सधैँ भाग लाग्थेँ। म सायद फर्स्ट हुन्थेँ सधैँ नै। त्यसैले त मसँग सबै साथीहरू नजिक थिए। गुरुबा गुरुआमा मलाई असाध्यै माया गर्थे अनि मम्मीहरू बाबाहरू पनि मेरो प्रशंसा गर्थे, मलाई पुलपुलाउँथे पढोस् भनेर। म पनि त्यसै गरी पढ्ने सुरु गर्थेँ। शनिबारको दिन आफ्नो कपडा म आफै धुन मन पराउँथेँ, किनकि मलाई मेरो गुरु आमाले भन्नुहुन्थ्यो, आफूले खाएको भाँडा आफै धुनुपर्छ, आफूले लगाएको कपडा पनि। म पनि त्यही गुरु आमाको पालन गरेर आफूले लगाएको कपडा, आफूले खाएको भाँडा म आफै धुन्थेँ, घर आँगन सफा गर्थेँ। त्यो मेरो सानैदेखिको नेचर थियो। मेरो साथी रिदम मलाई असाध्यै माया गर्थ्यो। ऊ र म एकै सालमा जन्मेको, 2054 सालमा। रिदम पनि 2054 सालमै जन्मियो र म पनि 2054 सालमै जन्मेकी थिएँ रे। जब हाम्रो स्कुल जीवन त्यति सुन्दर बनेको थियो अनि त्यसरी हामी स्कुलमा पढ्न जान्थ्यौँ। स्कुलदेखि आउँदा आमासँग घुर्की लाएर, बाबासँग घुर्की लाएर खाने पिने लाउने, कति सुन्दर थियो त्यो बेलाको जिन्दगी। जब हाम्रो क्लास बढ्दै गयो, हामी केही बुझ्दै गयौँ। एक दिन गुरुबाले भन्नुभयो, हाम्रो पिकनिक अब वनभोज खान जानुपर्छ। यसै आउँदो शुक्रबार वनभोजको लागि हामी माथि डाँडाको जङ्गलमा गएर रमाइलो गर्छौँ, बस्छौँ है त। हामी सबै सहमत भयौँ र त्यही पिकनिकको क्रममा मेरो बाबा मम्मी पनि साथमा जाने हुनुभयो। मेरो बाबा मम्मी गुरुआमा गुरुबासँग एकदम नजिक हुनुहुन्थ्यो, त्यसैले उहाँहरू पनि जाने निधो गर्नुभयो। चिउरा, मकैको रोटी के के थियो, हलुवा, ती सबै बनाएर खायौँ। डाँडामा नाचगान रमाइलो गऱ्यौँ। रिदम र म पनि खुबै नाच्यौँ।
रिदम त मेरो पहिलेदेखिको नजिकको मान्छे, ऊ मलाई साह्रै मन पर्थ्यो। मसँग मिल्ने साथीहरू त कति थिए कति, सबैसँग रमाइलो गऱ्यौँ। बेलुका साँझको टाइममा हामी पिकनिकदेखि फर्किँदै थियौँ। त्यसपछि फर्किँदै थियौँ, गुरुआमाले भन्नुभयो, रिदम असाध्यै राम्रो छ अनि टुनासा पनि असाध्यै राम्री। मेरो नाम टुनासा, रिदमले टुना भनेर बोलाउँथ्यो। उसको नाम रिदम थियो, त्यसैले मलाई टुना मात्रै भन्थ्यो। अन्य साथीहरूले बोलाउँदा टुनासा भन्थे त कसैले रिदमको टुना भन्थे। साँच्ची टुना त रिदमको नाम लगी मलाई टुना भन्दैनथे, मलाई मात्र बोलाउँदा टुनासा, अनि रिदमको नाम लग्यो भने रिदमको टुना। म फेरि मक्खै, कति खुसी है त्यति बेलाको जिन्दगी। त्यसरी हाम्रो क्लास पढ्दै गयो। बर्खाको टाइममा बिदा हुन्थ्यो स्कुल, दसैँ तिहारमा बिदाको टाइममा घरको काम गर्थ्यौँ हामी, मेलापात, घाँस दाउरा, त्यसरी चल्थ्यो हाम्रो जिन्दगी। बचपन साँच्चीकै सुन्दर थियो। त्यो बचपन त आहा, कल्पना गर्दा म अहिले त्यही बचपनमै पुगेर त्यही बचपनमै जान्छु, आँखा बन्द गरेर त्यही बचपनलाई कल्पना गरेर खुसी बन्छु। त्यसरी हाम्रो उमेर पनि बढ्दै गयो र स्कुल क्लास पनि बढ्दै गयो। पढाइ राम्रै थियो, म स्कुल टप फर्स्ट हुन्थेँ। रिदमले भन्थ्यो, यसपालि त फर्स्ट म बन्ने हो, तिमी सेकेन्ड बन। तर रिदम सधैँ सेकेन्ड बन्थ्यो, म फर्स्ट बन्थेँ। त्यसैले पनि होला रिदमको र मेरो असाध्यै प्रतिस्पर्धा हुन्थ्यो। अनि त्यसैले हाम्रो पढाइ पनि धेरै राम्रो थियो। जब 2061 साल माओवादीको बिकबिकी गाउँमा बढ्यो, त्यो दिनदेखि मेरो जिन्दगीका दुःख भनौँ या मेरो कुभाग्य सुरु भयो। 2061 साल वैशाख 7 गतेको दिन, वैशाख 7 गतेको दिन माओवादीहरूले गाउँको जानमान मेरो गुरुआमा गुरुबालाई किडन्याप गरेर लगे र स्कुलमा पनि तालचा लगाइदिए। अबदेखि यो स्कुल बन्द, कसैले पढ्नु हुँदैन भनेर स्कुलमा तालचा लगाइदिए। हामीलाई पनि बुवा, हजुरबुवा, हजुर मम्मी, बाबाहरूले बाहिर ननिस्क, घरमै बस, माओवादीहरूले लगेर तिमीहरूलाई जङ्गलमा आँखा तान्छन्, त्यस्तै त्यस्तै डर देखाउनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो पढाइ रोकियो। मेरो बाबा मम्मीले निर्णय गर्नुभयो, अब यसरी हुँदैन, गाउँमा माओवादीको बिकबिकी बढिसक्यो, कुन दिन मरिन्छ थाहा छैन, दिनदिनै गाउँको मान्छेहरूलाई अपहरण गर्ने लग्ने अभियानमा भनेर गाउँका युवा भन्ने कोही पनि छैन, हामीलाई पनि बेला बेलामा लगेर सताउन थाल्यो। अब सदरमुकाम जानुपर्छ या कुनै सहरतिर जाऊँ भन्ने निधो गर्नुभयो। त्यसपछि मम्मीले भन्नुभयो, होइन, अब हामी साँच्ची सदरमुकाम नै जाने हो भने अब गाउँमा बुढा आमा बुढा बाहरूलाई पनि साथमा लगेर जाऊँ। त्यसपछि हामी सहर आउने विचार गऱ्यौँ, नेपालगञ्ज। अब नेपालगञ्ज आउने कि दाङ आउने, ती दुई ठाउँमध्ये एक ठाउँ आउनुपर्छ भन्ने कुरो भइरहेको थियो। त्यत्तिकै म 2062 साल जेठ 3 गते हो क्यारे, हाम्रो स्कुलमा आगलागी गरिदिएछन् माओवादीहरूले। अनि मेरो बाबा ती गुरुआमा गुरुबासँग नजिक भएको कारणले माओवादीहरूले यो पुलिसको सुराखियो अनि पुलिसहरूले यो माओवादीको सुराखियो। दुवै पक्षबाट पीडित मेरो बाबा अनि मेरो मम्मी। उहाँहरूलाई घरमा बस्न असहज भयो, न त सहर आउने वातावरण नै मिल्यो। त्यति बेला गाउँमा गाडी पनि गएको थिएन। गाडी नगएको हिँडेर कहाँ जानु, टाढाको बाटो, बाटोमा भेटे भने त झन् बाँकी बचाउनन् भन्ने आशै थिएन। तर त्यही बेला माओवादीहरूले राति हामी सुतेका थियौँ, मेरो बाबालाई अनि मामालाई किडन्याप गरेर जङ्गल लगियो। बाबा आउनुहोला, आज आउनुहोला, भोलि आउनुहोला, आज आउनुहोला, भोलि आउनुहोला, पर्खाइमै महिनौ बित्यो, तर बाबा फर्केर आउनु भएन। मामा पनि फर्केर आउनु भएन। मम्मीले मलाई हुर्काउनु भयो। दुःख पीडामै सङ्घर्ष गरेर जसो तसो हामी पनि घरदेखि बाहिर ननिस्किने। हामी पनि साह्रै असल र सभ्य बनिसकेका थियौँ त्यति बेला। बचपना थियो, तर पनि त्यो वेदनाले हामीलाई धेरै कुरा सिकाइसकेको थियो। त्यसैले हामी मम्मीले भनेको जे भने त्यही मान्थ्यौँ। बाबाको पर्खाइमा जान्थ्यो दिनहरू, आज आउनुहुन्छ, भोलि आउनुहुन्छ। रेडियोमा न्युज फुकेको फुके, आज फलानु ठाउँमा गस्ती उडायो रे माओवादीले, आज यति माओवादी मरे रे, आज यति उति यति उति समाचार त्यस्तै आउँथ्यो। पुलको पट्टाहरू पनि निकालिदिए। पुलिसहरू आएर सेनाहरू परिचालन भयो भने हामीलाई दुःख हुन्छ भनेर माओवादीहरूले पुलका लहरा काटिदिए। गाउँमा आउने रासनहरू पनि बन्द। अरू त आफैले उपवास गर्थ्यौँ हामी, मकै, गहुँ, कोदो, फापर, तर नुनको अभाव असाध्यै थियो गाउँमा। नुन आउने बाटो नै थिएन। कुनै कुनै मान्छेहरूले त ढिक्का नुनको ढिक्का चाटेरै खानाहरू खान थाले। त्यसरी बनाएको अनाज पनि माओवादीहरू आएर गाउँमा पाथी भर्ने भन्दै आधार उधार जति अनाज लगिदिने, गाउँमा मान्छेलाई कुटपिट गर्ने, कोही विरोधमा बोल्यो भने। त्यसरी माओवादीको बिकबिकी असाध्यै बढ्यो। त्यसरी दुःख अनि वेदनाहरू सुरु भयो। मेरो मम्मी दिनदिनै रुनुहुन्थ्यो। म मेरो मम्मीको आँसु देखेर असाध्यै रुन्थेँ, धेरै पीडा हुन्थ्यो। गाउँमा खेती लाउँदाखेरि हलो जोत्नु पर्ने, रिदमको बाबा आएर जोतिदिनुहुन्थ्यो। रिदमको बाबा साह्रै असल हुनुहुन्थ्यो। अनि रिदमको मम्मी सानैमा, रिदम सानो हुँदा रिदमको मम्मी मरेको रे। रिदमको मम्मी मरेको कारणले रिदमले मेरो मम्मीलाई आफ्नो आमा जस्तै मान्थ्यो। त्यसैले त रिदम आफ्नो घरभन्दा धेरै हाम्रो घरमा आएर बस्थ्यो। अचानक एक दिन रिदमको बाबा भिडबाट लौट्नु भएछ र त्यो दिन रिदम पनि टुहुरो बन्यो। त्यो दिनदेखि रिदम, मेरो मम्मीले रिदमलाई हाम्रै घरमा ल्याउनु भयो। अब रिदम यहीँ बस। रिदमको आफन्त कोही पनि थिएन। छिमेकी काका बाबाहरू त हुनु थियो, तर पनि उहाँहरूले चाहे जति सपोर्ट गर्न सक्नु हुँदैन थियो। उहाँहरूको पनि आआफ्नै समस्याहरू थिए। ती समस्याको कारणले रिदमलाई सपोर्ट दिन उहाँहरूले सक्नु भएन। खानपिन लाउने कपडा लत्ता त दिनुभयो, तर रिदमलाई चाहिएको माया दिन सक्नु हुँदैन थियो। त्यसैले रिदम हाम्रै घरमा बस्न थाल्यो।
रिदम, म र मम्मी हामी तिनजना बस्न थाल्यौँ। हजुरबा, हजुरआमी, हजुर मम्मीले भन्नुहुन्थ्यो, अनि हामी कान्छा छोरासँगै बस्छौँ, तिमीलाई पनि समस्या छ बुहारी, हामी पनि बुढेसकाल बनिसक्यौँ। त्यसरी हजुरआमा र हजुरबाबा मेरो काकासँग बस्नुभयो। अनि रिदम, म र मम्मी हामी तिनजना बस्न थाल्यौँ। हाँस्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, तर हामी सजिलै महसुस गर्थ्यौँ कि आमा भित्रभित्रै कति रुनुहुन्छ, कति पीडामा हुनुहुन्छ आमा, त्यो हामी सजिलै बुझ्न सक्थ्यौँ। आमालाई हामी धेरै सघाउँथ्यौँ रिदमले र मैले, पानी पँधेरो, घाँस दाउरा। अनि एक दिन रोटी बनाउँदै थियौँ, म रोटी बनाउने अनि रिदमले पकाउने गर्थ्यो निकालेर। त्यसरी आमालाई हामी साथ दिन थाल्यौँ। आमा हाम्रै कपडाको लागि गाउँघरमा अलि धनाढ्य व्यक्तिहरूसँग, त्यही माओवादी निकट अलि जान्ने मान्ने प्रमुख, उपप्रमुख के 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 उनीहरूको घरमा काम गर्न जानुहुन्थ्यो आमा। हाम्रो लागि केही तिहार दसैँको लागि, मिठो मसिनोको लागि आमा साह्रै दुःख गर्नुहुन्थ्यो। रिदम र म पनि आमाले भने बमोजिम आमाको कुरा सुन्ने, आमाले जे जे सिकाउनुहुन्छ त्यही त्यही मान्न थाल्यौँ। त्यसरी हाम्रो दिनचर्या एउटा घरको एउटा कोठामा रिदम, आमा र म त्यसरी बित्न थाल्यो। बाबाको पर्खाइमा हामी बसिरह्यौँ। त्यसरी बाबाको पर्खाइमा बस्दा बस्दै कहिले आउनुहुन्छ बाबा, कहिले आउनुहुन्छ बाबा, र देशमा शान्ति सम्झौता भयो। अब त हाम्रो सुखको दिन आउला, बाबा पनि आउनुहोला भन्ने लागिरह्यो। देशमा शान्ति सम्झौता भयो, लगत्तै चुनाव पनि भयो र देशमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो अत्याधिक बहुमतले। तर पनि सुशासनका कुरा, समृद्धिका कुरा, जनताको मुद्दाका कुरा गर्ने उहाँले अब त हामीलाई लाग्यो देशमा एक समृद्ध देश बन्छ होला। मेरो बाबालाई पनि उनीहरूले अपहरण गरेर लग्दा त्यही आश्वासन दिएका थिए, हामी जनताको लागि मर्न, छाती थाप्न तयार हुनुपर्छ। अब हामी गरिब निम्न वर्गका लागि, तल्लो जातको लागि, हामी सबै एउटै जात, हामी सबैको स्तर एउटै हुनुपर्छ भनेर आश्वासन दिलाउने उनीहरू अहिले देख्दा खुन उम्लिएर आउँछ उनीहरूलाई। काँधमा काँध एक अर्काको टाउको मूल्य तोक्नेहरू हात मिलाएर काँधमा काँध जोडेर देशमा भ्रष्टाचार, लुटतन्त्र, देशको यो हालत बनाएको देख्दा त्यति बेला शान्ति सम्झौता भइसकेपछि पनि त्यति बेला सेनामा गएका गाउँघरका पल्लो घरको काकाहरू आउनुभयो। मैले मेरो बाबाको बारेमा सोधेँ, खै थाहा भएन नानु। मैले अरूलाई सोधेँ, गाउँको हरेक मान्छेलाई सोधेँ, हामीलाई थाहा भएन नानु। पछिल्लो युद्धसम्म त हामी सँगै लडेका थियौँ। त्यसपछि उहाँलाई अर्कै डिपार्टमेन्टमा पठाइयो, माथिल्लो पोस्टमा। त्यसपछि उहाँ सेक्सन कमान्डर हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूको अर्कै ठाउँमा सरुवा गरियो। त्यसपछि मलाई थाहा छैन नानु भन्नुभयो। शान्ति सम्झौता भएर पनि सानाहरू गाउँ गाउँमा फर्किसक्यो, तर मेरो बाबा किन आउनु भएन, त्यही कुराले मलाई पिडोलिरह्यो। अनि एक दिन बाबासँगै सङ्गत गर्नुभएको रहेछ हाम्रो गाउँदेखि अलि माथिल्लो डोल्पाको एकजना, उहाँले भन्नुभयो उहाँलाई युद्ध गर्दा घुँडामा गोली लागेको थियो, एउटा घुँडा उहाँको एउटा घुँडा थिएन। पछि कहाँ जानुभयो खै थाहा भएन। त्यो कुरा सुनेर हामीलाई असह्य भयो। एउटा घुँडा नभएको मेरो बाबा कहाँ जानुभयो, के खानुभयो, कहाँ हुनुहुन्छ अहिले? अब झन् धेरै पीडा हुन थाल्यो। मम्मू झन् एकदम तडपन थाल्नुभयो जब घुँडा थिएन भन्ने खबर सुनियो। त्यसपछि त सायद अब यो संसारमा हुनु छ भन्ने आशै लाग्न छोडिसक्यो। सायद अब बाबालाई हामीले कहिले पनि भेट्न सक्दैनौँ। अनि मामुले भन्नुभयो, अब मलाई यो गाउँमा बस्न मन छैन, जाम सहरमा, सहरमा गएर म केही सङ्घर्ष गर्छु तिमीहरूको लागि। तिमीहरूको पढाइ पनि बिग्रिसक्यो, यो गाउँको स्कुल काम छैन, म्याथ टिचर इङ्ग्लिस टिचरलाई राम्रोसँग बाह्रखरी पनि आउँदैन। अब यस्तो पढाइले तिमीहरूको भविष्य अन्धकार बन्छ। सहरमा जाऊँ, म दुःख गरेर भए पनि पढाउँछु, तिमीहरू पनि अब अलि ठुलो भइसक्यौ, बुझ्ने भइसक्यौ। त्यसपछि हामी गाउँदेखि काठमाडौँसम्मको यात्रा तय गऱ्यौँ र काठमाडौँमा आएर हामीले कोटेश्वरमा एउटा सानो कोठा लगेर त्यहीँ बस्न थाल्यौँ। मम्मी दिनभरि त्यहीँ एकजना हाम्रै जाजरकोटी दाजुको होटेल थियो, त्यही होटेलमा काम गर्न थाल्नुभयो। म र रिदम स्कुलमा जान थाल्यौँ। अनि मम्मीले कमाएको पैसाले खाना, बिजुलीको बिल, कोठा भाडा हम्मे हम्मे हुन्थ्यो। त्यसरी त्यही सहरमा फेरि हामी पढ्न सुरु गऱ्यौँ। अनि मम्मीको सङ्घर्ष। त्यसपछि रिदम पनि म पनि अब काम पाएँ भने कतै काम गर्नु पर्यो, म पनि अलिअलि काम गर्न त सकिहाल्छु नि, रिदमले भन्न थाल्यो। मम्मी भन्नुहुन्थ्यो, पर्दैन बाबु, तिमीहरू राम्रोसँग पढ, मेहनत गर, तिमीहरूले मेहनत गर्यौ भने, तिमीहरूले पढ्यौ भने भोलि मलाई त यो दुःख सबै मेटाउने खुसी ल्याएर दिइहाल्छौ नि। अहिले पर तिमीहरूको पढ्ने उमेर हो। त्यही मम्मीको दुःखलाई हामीले बुझेर हामी पनि एकदम राम्रोसँग मेहनत गरेर पढ्न थाल्यौँ। र हामीलाई त्यही काठमाडौँको स्कुलले हामीलाई स्कलरसिप दियो। हामी दुवैजना स्कलरसिपमा पढ्न थाल्यौँ र पढाइ अति राम्रो बन्दै गयो हाम्रो। हामीले एसएलसी पनि राम्रो अङ्क ल्याएर पास गरेका थियौँ, त्यसैले हामीलाई स्कलरसिप पाउन पनि सहज भएको थियो र हाम्रो पढाइ पनि अति राम्रो बन्दै गयो। र एक दिन हामी स्कुलबाट घर फर्किँदै थियौँ, स्कुलदेखि घर फर्किँदै थियौँ। मम्मी कामदेखि फर्किँदै हुनु रहेछ, एउटा गाडीले ठक्कर दिएर मम्मीलाई हस्पिटल पुर्याइएको रहेछ। रिदम र म हतार हतारमा हस्पिटल गयौँ। हस्पिटल जाँदा मम्मीको दुइटै खुट्टा काटिएको थियो। हाम्रो त्यो स्कुलको टिचरले धेरै सपोर्ट गर्नुभयो त्यो बेला। जब मम्मीको दुइटै खुट्टा हामीले गुमाएको देख्यौँ, त्यति बेला त मेरो धरती नै भासियो। यो आकाश किन पहिले नै चिथोरिएन, यो धरती पहिले नै किन भासिएन? मेरी आमाले मेरो लागि यति धेरै सङ्घर्ष, आज मेरो मम्मीमाथि यत्रो वज्रपात। अब मलाई जिन्दगीमा यति धेरै पीडा हुन थाल्यो, यति धेरै पीडा हुन थाल्यो। अब के गर्ने, अब कसो गर्ने?
त्यो जमानामै हस्पिटलले 7 लाख रुपियाँ बिल बनाइदियो। अब के गर्ने, अब के गर्ने? रिदम पनि उकुस मुकुस बन्यो। रिदमलाई पनि के गर्नुभयो, के गर्नुभयो? अनि मलाई रिदमले भन्यो, तिमी चिन्ता नगर, चिन्ता नगर टुना, म छु नि, म केही गर्छु। रिदमले मलाई आश्वासन त दियो, सानो भए पनि भरोसा दियो। हामी पनि केही काम गर्न सक्ने भइसकेका थियौँ। हामीले हस्पिटलमा हामी दुवैजनाको सर्टिफिकेट धरोटी राखेर आमालाई डिस्चार्ज गरेर रुममा ल्यायौँ। त्यो दिनदेखि आमाको आँसु उभाएन आँखामा। हामीले आमालाई व्हिल चेयरमा बाहिर भित्र रिदमले र मैले केयर गरिरह्यौँ। आमा पटक पटक आत्महत्या गर्ने दुष्प्रयास पनि गर्नुभयो। हामीले जब आमालाई भेट्यौँ यति सम्झाउँथ्यौँ कि यति सम्झायौँ, आमा तपाईँले गरेको सङ्घर्ष हाम्रो लागि आकाशभन्दा माथि छ। तपाईँले दिनुभएको माया, त्यति माया संसारमा कसैले कसैलाई गर्दैन। तपाईँले अब यस्तो गर्नुभयो भने तपाईँभन्दा अगाडि हामी नै मर्छौँ। अब यस्तो गर्न पाउनुहुन्न हजुरले। हजुरलाई हामीले हजुरको पोल्टोभरि अब खुसी ल्याएर दिनेछौँ। रिदमले एउटा होटेलमा सिइओ बनेर काम गर्न थाल्यो र म पनि त्यही नजिकै एउटा गलैँचा डिलरमा र हामी दुइटैले जब गर्न सुरु गऱ्यौँ। हाम्रो पढाइ त त्यही दिनदेखि रोकियो र जब गर्न सुरु गऱ्यौँ। रिदमले ओभर टाइममा दोहोरी साँझमा काम गर्थ्यो, किनकि उसलाई सङ्गीत साह्रै मन पर्थ्यो। उसलाई सङ्गीत भने हुरुक्कै हुन्थ्यो। ऊ दोहोरी साँझमा काम गर्ने साथसाथै मैले भने, रिदम तिमीलाई गीत सङ्गीत आर्ट क्षेत्रमा यति धेरै, यति धेरै लगाव छ तिम्रो, यति धेरै प्यासन छ, तिमी अब सङ्गीत सिक है रिदम। रिदमले हुन्छ भन्यो। रिदम सङ्गीत सिक्न सुरु गर्यो। रिदमले सङ्गीत सुरु गर्यो। मलाई भन्यो, मेरो टुना, टुना बिना रिदम अधुरो छ। जब टुना हुन्छ रिदम आफैमा छ। मेरो टुना पनि अब धुन धुन सङ्गीत सिक्नुपर्छ। हामी दुवैजना सङ्गीत क्लास जोइन गऱ्यौँ। सङ्गीत सिक्ने अनि दोहोरी साँझमा दुवैजना काम गर्ने, दुवैजनाले सङ्गीत सिक्यौँ। अनि उता हाम्रो काम त्यसरी हामीले हस्पिटलको बिल पे गऱ्यौँ। आमालाई पनि हल्का खुसी लाग्न थाल्यो हामी आफ्नो खुट्टामा आफै उभिने भएको देखेर। म रिदमलाई भित्रभित्रै मन पराउन थालिसकेँ। सर्लक्कै परेको जिउडाल, छट्के कपाल, गालामा डिम्पल पर्ने उसको हल्का दारी जुङ्गा। साँच्ची भन्यो भने रिदमलाई हेर्दा कुन्नी अहिलेसम्म त केही भएको थिएन। अब भने मेरो मुटुको धड्कान बढ्न थाल्यो। जब जब रिदम आएर मलाई अङ्कमाल गर्थ्यो। उसले त त्यही बचपनको साथी, बचपनदेखिको सङ्गत त्यही भनेर अँगाल्थ्यो। म भने उसलाई जब अँगालो हाल्थ्यो मेरो मुटुको धड्कन बेग्लै तालमा धड्किन सुरु गर्थ्यो। सायद म छोरी मान्छे भएर होला, मेरो जिउडाल, मेरो शरीर विकास, मेरो शारीरिक विकास पनि अलि छिटै बदलिएको थियो। रिदमको पनि हल्का दारी जुङ्गा। आहा, साँच्ची भन्ने हो भने रिदमलाई म मन पराउन थालिसकेँ। अब मैले रिदमसँगै जिन्दगी काट्ने निर्णय गरेँ। भन्न त सकिनँ, रिदम म तिमीलाई मन पराउँछु, तर रिदम यति सरल थियो कि यति सरल, मैले रिदमलाई भन्ने आँट गर्न सकिनँ। रिदमसँगै हिँड्दा, हात समाएर हिँड्दा मेरो आँखाहरू रिदमको आँखासँगै बटारिन्थे। रिदमले भन्थ्यो, भुइँमा हेरेर हिँड है ए टुना। फेरि रिदमसँगै हेरेर मक्ख मान्ने होइन, आजभोलि तेरो अलि चालभाल अर्कै अलि फरक देख्दैछु नि। रिदमले त्यस्तो कुरा गर्दा साँच्ची म फरक भएकै थिएँ। रिदमले पनि बुझ्न थालेछ क्यारे, यो कुरा पनि बुझ्दै कति राम्रो हुन्थ्यो होला। मैले रिदमलाई मुटुमा सजाइसकेको छु। रिदमले भन्यो, हामी घुम्न जाउँ, पोखरा घुम्न जाऊँ न। अनि म बेलुका कुरा गर्छु मम्मीसँग, हामी एक हप्ताको लागि पोखरा घुम्न जाऊँ है। आहा, मलाई त भित्रभित्रै लाग्यो, रिदमले पनि मलाई मन पराउँछ सायद, रिदमले पनि मेरो मन जित्न खोज्दैछ सायद, त्यसैले त पोखरा घुम्न जाने आज फर्स्ट पटक निर्णय गर्यो। हुन्छ जाऊँ। अनि मैले भने, मामु हामी पोखरा घुम्न जान्छु है, अरू साथी पनि जाने गरे। रिदमको साथी थियो अविनाश, उसले पनि जाम भनेको रहेछ, अविनाशको गर्लफ्रेन्ड अनि अविनाश, रिदम, म चारजना घुम्न जान थाल्यौँ। अनि मामीले भन्नुभयो, ठिक छ जाऊ, तिमीहरूको जो इच्छा तिमीहरूलाई भन्नुपर्ने केही छैन, तिमीहरू बुझ्ने भइसक्यौ, मैले भन्नु के छ र, जाऊ रमाइलो गर, रमाइलो गर्ने उमेर हो। म त खुसी छु नि, तिमीहरूको खुसीले त बाँचिरहेकी छु, तिमीहरूको माया, तिमीहरूको सपनाको लागि त बाँचिरहेकी छु म। जाऊ, तिमीहरूको खुसी नै मेरो सर्वस्व हो। अब म त फुरुङ्गे, म त आकाशमा उड्न थालेँ। अब रिदमसँग पोखरा, त्यो पनि एक हप्ता। आहा, रिदमले बाइक लगिसकेको थियो, यामा कम्पनीको थियो बाइक पनि। अनि बिहान नुहाई धुवाई गरेर पोखराको लागि, त्यो पनि बाइकमा। रिदमले त भन्दै थियो प्लेनमा जाऊँ, मैले जिद्दी गरेकी थिएँ, होइन बाइकमा नै जाऊँ, बाइकमा गयो भने ठाउँहरू हेर्नलाई सजिलो, पोखरासम्म जाँदा बाटोमा पनि त रमाइलो रमाइलो ठाउँहरू भेटिन्छ नि। अविनाशले पनि बाइकमै जाने जिद्दी गर्यो र त हामी चारैजना बाइकमा गयौँ पोखरासम्म। अनि एउटै रुम हाम्रो बसाइ, चारैजना एउटै रुममा बस्यौँ। अनि अविनाशले भन्यो, ए रिदमको टुना अलग रुम लग्ने होइन त? मैले भने, किन, हामीलाई त एउटै रुम न काफी छ नि, सँगै बसौँ, रमाइलो गरौँ, एक हप्ता जान छ। अनि रिदमले भन्यो, हो हामी एउटै रुममा बस्नुपर्छ, अर्को अर्को रुमको भाडा किन तिरिरहनु, यति ठुलो रुम छ, बेडहरू पनि 4-5वटा छ, मजै हुन्छ। अनि हामी होटेलबाट खाना प्याक गरेर ल्यायौँ, त्यहीभित्रै मजाले बसेर खान थाल्यौँ। रिदमले मेरो काँधमा हात राख्दै त्यो बङ्गुरको सुकुटी चुम चुम खान थाल्यो। मेरो काँधमा हात राख्दा उसको हात, आहा, मेरो मुटु वाह, साँच्ची मन परेको मान्छे। पहिले त्यस्तो त कति गर्थ्यो गर्थ्यो हो, मसँग हात राख्ने, अङ्कमाल गर्ने, बोक्ने, उचाल्ने, झगडा गर्ने, कपाल लुच्ने, कति गर्थ्यो गर्थ्यो, तर पहिले केही लाग्दैन थियो। अब उसले मेरो कममा हात राख्दा पनि मेरो मुटुको धड्कन बढ्न थाल्यो। साँच्ची साँच्ची मनले रोज्यो रिदमलाई। अब कसरी भन्ने रिदमलाई म माया गर्छु। अनि म रुममा बसिरहेकी थिएँ। रिदम र उसको साथी उनीहरू बाहिर होटलमा जान थाले खानाको लागि। हामी खाना ल्याएर आउँछौँ अनि तिमी दुईजना यतै बस। अब पानी परेको छ बाहिर, पोखरा फेरि पानी पर्ने ठाउँ, असाध्यै ठुलो पानी परेको थियो त्यो दिन पनि। झरीमा किन भिज्नु, हामी खानाहरू ल्याएर आउँछौँ, तिमीहरू रुममा बस। अविनाशको गर्लफ्रेन्ड र म रुममा बस्यौँ। रिदम र अविनाश खाना ल्याउन गए के रे। त्यति बेला अविनाशको गर्लफ्रेन्डले, उसको नाम सम्झना थियो, सम्झनाले मलाई भने, तिमी रिदमलाई माया गर्छौ? मैले भने, थाहा छैन, अहिलेसम्म तिमीहरूको सम्बन्ध केही पनि छैन। त्यसो भए मलाई साथी मात्रै ठानेको छ रिदमले, हाम्रो त्यस्तो भित्री सम्बन्ध केही पनि छैन। अविनाशलाई तिमीले माया गर्न थालेको कति भयो? मैले सोधेँ। सम्झनाले भने, अविनाश र म एकअर्कालाई प्रेम गर्न थालेको 5 वर्ष जति भयो। 5 वर्ष जति भयो हाम्रो भेट भएको पनि। पहिलो भेटमै माया बसेको थियो हाम्रो। अविनाश एकदम सरल छ। मलाई अविनाश साँच्ची भगवान्ले मेरै लागि दिए जस्तो लाग्छ। उसले त्यो भन्दै गर्दा मैले पनि भने कि भगवान्ले त रिदमलाई मेरो लागि नै बनाएको, रिदम पनि मलाई नै दिएको हो। अनि सम्झनाले भने, यदि मनको कुरा भनेकी छैनौ भने बेलैमा भन, पछि फेरि पस्ताउल्यौ नि। के थाहा रिदमले साथी मात्रै ठानेको छ कि, बेलैमा माया गर्छु भन, होइन भने रिदमले फेरि भोलि अर्कै केटीलाई मन परायो भने जिन्दगीभर पस्ताउल्यौ नि। त्यतिखेर मलाई अलि निराश लाग्यो, कता कता फेरि खुसी लाग्यो, होइन रिदमले पनि मलाई माया गर्छ, नत्र त मसँग यसरी हाँस्ने बोल्ने किन गर्थ्यो र। अहिलेसम्म त उसको त्यस्तो कुनै पनि छैन नि, चालढाल यताउता सबै राम्रै छ। उसले पनि म बाहेक अरू कसैलाई माया गर्न सक्दैन। अनि रिदमहरू उनीहरू खाना ल्याएर फर्किए। त्यति बेला मैले सोधेँ, रिदम मलाई माया गर्छौ? रिदमले भन्यो, तँलाई माया नगरेको कुन दिन छ र टुना, तँलाई त म सधैँ माया गर्छु, माया गरिरहन्छु। तँलाई माया नगरेको कुनै दिन त्यस्तो महसुस भएको छ र टुना? मैले भने, रिदमले मलाई माया नगरेको त कुनै दिन पनि छैन। मलाई त यस्तो बानी परिसक्यो कि अब रिदम बिना यो टुनाको कुनै काम छैन। रिदम बिना यो टुना थोत्रो बन्नेछ। अनि हामी सबैले खाना खायौँ। त्यो दिन चाहिँ खाना अलि फरक नै थियो। चाउमिन, त्यसमाथि अनि अलि फलफुलहरू पनि थियो। रिदम पनि फेरि काँधमा हात राखेर मेरो छेउमै आएर बस्यो। अनि गालामा मै पनि खान्थ्यो बेला बेलामा। ऊ त सानैदेखि गालामा मै खाने त सानैदेखि, तर सानो छँदा गालामा मै खाँदा र अहिले खाँदा आकाश र जमिनको फरक थियो।
त्यसरी रिदम मेरो मनमा बस्न सुरु गर्यो र मनमा बस्यो। त्यसपछि हामी फर्क्यौँ काठमाडौँमा। काठमाडौँमा फर्किँदा रिदमलाई पोखरादेखि नै आमाको लागि एक बुनेको पोखरेली एक रुमाल आमाको लागि किनेर ल्यायो र आमालाई दियो। आमा कति खुसी हुनुभयो। त्यतिन्जेलसम्म आमाको लागि हेरविचार गर्ने हामीले एउटा मान्छे राखेका थियौँ, उसैले नै हेरविचार गरेछ। र रिदम र मेरो अफिसले दिएको छुट्टी पनि सकियो र फेरि अफिस जोइन गरेर फेरि हामी आफ्नो आफ्नै कामतिर लाग्न सुरु गऱ्यौँ। त्यसपछि हामी आफ्नो आफ्नै काम गर्ने आफ्नै आफ्नै शैलीमा दिनचर्याहरू त्यसरी चल्न थाल्यो। एक दिन साँझको टाइम थियो, म सुतिरहेको थिएँ बिस्तारामा। मेरो आँखा त बन्द भएको थिएन, रिदमलाई सम्झिरहेकी थिएँ। रिदम के गर्दैछ होला? रिदम रिदम रिदम, मेरो चारैतिर रिदमै रिदम। एक्कासी ढोका ढङ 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 गर्न थाल्यो र रिदम रिदम आयो र भन्यो, टुना, म तिमीलाई आज यस्तो सरप्राइज दिन्छु जुन तिमीले कल्पना पनि गरेकी छैनौ। मेरो सरप्राइज देखेर तिमी यति खुसी हुनेछौ कि तिम्रो खुसीको सीमा नै हुने छैन। सायद तिमी पागल नै बन्छौ होला। म आज तिमीलाई यति धेरै खुसी दिन्छु कि यति धेरै खुसी, तिमी आज साँच्चीकै पागल हुन्छौ, साँच्चीकै। पहिले आँखा बन्द गर अनि म मेरो सरप्राइज भन्छु। मैले भने, तेरो सरप्राइजले मलाई पागल साँच्चीकै बनायो भने र पनि मलाई सधैँ माया गर्नु है। रिदमले भन्यो, तँलाई माया नगर्ने यस्तो कुरा कल्पना नगर, तँलाई त म सधैँ माया गर्छु र गरिरहन्छु। पहिले आँखा बन्द गर, मेरो सरप्राइज हेर। कालो रुमाल ल्याएर मेरो आँखा छोपिदियो रिदमले। अब के पो गर्छ रिदमले मलाई, के सरप्राइज दिँदैछ? मन ढुकढुक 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 बढ्न थाल्यो। साँच्ची त्यो रिदमले दिएको मेरो लागि सरप्राइज कति मूल्यवान, कति अमूल्य, कति अमूल्य हुन्छ भन्ने कुरो मैले सोचेकी पनि थिइनँ। र एकछिन ल अब आँखा खोला। उसले रुमाल निकालेर आँखा खोल्न लगायो र मैले आँखा खोलेँ। आँखा खोल्दा एउटा अग्ली, हेर्दा गोरी, खाइलाग्दी एकजना सुन्दर नारी मेरो आँखा अगाडि। र रिदमले भन्यो, टुना, कस्तो लाग्यो मेरो सरप्राइज? अब म उसँग छिट्टै बिहे गर्दैछु। अहिलेसम्म हामी तिनजना थियौँ नि, मम्मी, टुना, रिदम। अब मम्मी, रिदम, टुना साथसाथमा सरगम पनि हुने भयो। उसको नाम सरगम। मैले सरगमलाई पोखरामा थियो नि त्यो एक दिन हामी खाना ल्याउन गएको, अविनाश्रममा खाना ल्याउन जाँदा हाम्रो भेट त्यहीँ भएको थियो। पहिलो नजरमै माया बसेको थियो। रिदम रिदम मुसुक्क हाँसेर सरगमलाई अङ्कमाल गर्दै मलाई भन्यो, कस्तो लाग्यो मेरो रोजाइ अनि सरप्राइज? मैले भने त्यति बेला, रिदम, तिमीले दिएको सरप्राइज, तिमीले दिएको सरप्राइज योभन्दा ठुलो सरप्राइज सायद म मर्दा पनि पाउँदिनँ। सायद मेरो मुटुबाट धड्कन चुडिएको दिन, मेरो शरीर र आत्मा अलग अलग बनेको दिन पनि पाउँदिनँ यति ठुलो सरप्राइज। तिमीले दिएको सरप्राइज साँच्चीकै अमूल्य थियो, साँच्चीकै अमूल्य छ। अमूल्य सरप्राइज दियो रिदमले टुनालाई। आजको यो दिन, आजको यो दिन साँच्ची साँच्ची मेरो जिन्दगीमा एउटा ठुलो उपहार, यति ठुलो उपहार दियो रिदमले। मैले रिदमको आँखामा आँखा जुदाएर हेर्न सकिनँ। रिदमलाई अँगालो हालेँ र रिदमलाई अँगालो हालेर मेरो दुवै आँखाबाट आँसु रोक्न सकिनँ। सायद मेरो आँसुले रिदमको कुम भिजेको थियो। मैले केही समय रिदमलाई अँगालोदेखि टाढा बनाउन खोजिनँ। सरगमले हेरिरहेकी थिए र रिदमले बिस्तारै अँगालोदेखि छुटायो र मलाई भन्यो, टुना, मेरो टुना, मेरो सानो बचपनदेखिको साथी, अहिले आएर म उसको साथी बन्न पुगेँ। र सरगमलाई भन्यो, सरगम, टुना मेरो बचपनदेखिको साथी, मैले भनेको थिएँ तिमीलाई म टुनासँग सरप्राइज हिसाबमा कुरा गर्छु। र रिदमले सरप्राइज, यति ठुलो सरप्राइज दियो। त्यसपछि म त्यहाँ बस्न सकिनँ, मैले आफूलाई रोक्न सकिनँ। मैले रिदमलाई भने, रिदम प्लिज, मलाई मेरो साथीले बोलाएको छ, म जान्छु, तिमीहरू बस्दै गर, म केही समयपछि फर्किन्छु। रिदमले भन्यो, चाचा छिटै फर्केर आइस, तेरो लागि आज र सरगमको लागि विशेष खाना बनाउँछु म आफैले, साँच्ची विशेष खाना बनाउँछु, छिट्टै आइस है। मेरो छेउमा सरगमलाई रिदमले बेसरी अँगालो मार्यो। त्यति बेला मेरो धरती र मेरो आकाश कुनै पनि थिएन। म कहाँ छु मलाई नै थाहा थिएन। योभन्दा पहिले किन मरिन म? आँसु पुछेर यति धेरै खुसी this rhythm तैँले मलाई, मैले मेरो आँसु रोक्नै सकिनँ। यो खुसीको आँसु हो, खुसीको आँसु हो रिदम, नपुछ यसलाई, बग्न दे। खुसीको आँसुलाई पुछ्नुहुन्न, बग्न दे। र म त्यहाँबाट बाहिर निस्किएँ। जब बाहिर निस्किएँ, ढोकासोका काटेँ र मेरो निर्णय बन्यो, म जान्छु, म जान्छु, पशुपतिनाथदेखि माथिको जङ्गलमा गएर आत्महत्या गर्छु। अब मलाई जिउनुको कुनै अर्थ छैन। मैले यति धेरै माया गरेको मान्छेलाई त खोसिदियो भगवान, मेरो बाबालाई खोसिदियो, मेरो मामुको खुट्टा खस्यो, मेरो जिन्दगीको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण रिदम खुसी दियो। अब म मर्छु, आत्महत्या गर्छु, बाँच्दिनँ। अब म मरे पनि रिदमले मेरो मामुलाई सम्हालिहाल्छ नि। मेरो ठाउँमा सरगम जो अब सधैँ मेरो मामुको साथमा हुनेछ, रिदम पनि सधैँ साथमा हुनेछ। मर्छु म। जङ्गलमा गएँ र एउटा रुखको हाँगामा सल बेरेर घाँटीमा लगाएँ र हाम फाल्न थालेँ। अब भगवान्सँग माफी मागेँ, मलाई माफ गरिदेऊ भगवान्, मलाई माफ गरिदेऊ। यस जन्ममा मैले रिदमलाई पाउन सकिनँ, मेरो मामुलाई खुसी दिन सकिनँ र मेरो जिन्दगी व्यर्थ भयो यस जन्ममा। म यस धरतीको बोझ बने। अब म मर्दैछु, मेरो यो अन्तिम पल सुनिदेऊ भगवान्। रिदमले मेरो मामुलाई कहिले पनि नछोडोस्, सधैँ माया गरोस्। मेरी मामुलाई, मेरी मामुको आँखामा एक थोपा आँसु पनि नपरोस्। प्लिज भगवान्, प्लिज पशुपतिनाथ, प्लिज। म अब मर्छु। मैले रुखको हाँगादेखि हाम फालेँ र मेरो घाँटीमा बासो बन्यो सल, जुन सल रिदमले नै किनिदिएको थियो। घाँटी साँगुरिँदै गयो, मुटुको धड्कन रोकिन थाल्यो, आँखा कान साँगुरियो, रगतहरू रोकियो। खुट्टाको छटपटी केही समय भयो र खुट्टाको छटपटी पनि थामिन थाल्दै थियो। म जमिनमा बचारिएँ र जमिनमा बचारिएको होस छ। त्यसपछि के भयो मलाई थाहा थिएन। जब म होसमा आएँ हस्पिटलको बेडमा, अनि पछि मलाई थाहा भयो मलाई एकजना युवक, उसको नाम थियो सौगात। सौगातले त्यो सल काटेर जमिनमा खसाएको रहेछ र हस्पिटल पनि उसैले लगेको रहेछ। मेरो आफन्त कोही पत्ता नलागेको कारणले ऊ त्यही हस्पिटलमा मलाई कुरेर बसेको रहेछ। सौगातले मलाई जिन्दगी दियो, सौगातले बचाइदियो मलाई। र सौगातले जब मेरो होस खुल्यो, गालामा यति ठुलो चट्कन हान्यो। त्यो चट्कन यति ठुलो थियो कि यति ठुलो चट्कन हान्यो अनि भन्यो, ए पागल केटी, त पनि म जस्तै रहेछस्। म पनि मर्नै गएको थिएँ त्यो दिन त। म मर्न जाँदा मभन्दा अगाडि तँ झुन्डिएकी थिइस् र त मैले तँलाई तल खसाएँ, भन किन झुन्डिएकी थिइस्? मेरो घाँटी बोल्न मिलिरहेको थिएन। फेरि भन्यो उसले, नबोल, तँलाई असहज भइरहेको छ बोल्न। हिजोको पासोको डोरीले तेरो घाँटीमा चोट लागेको छ, नबोल, चुप भन्दै मेरो मुख बुझ्यो र म चुपचाप लागेँ। अनि उसले मेरो डिस्चार्ज गरेर केही नबोली आफ्नो कोठामा लग्यो र उसको कोठामा लगिसकेपछि भन्न थाल्यो, मेरो बारेमा केही सोधेन, किन यस्तो गरिस्, के भयो, तेरो ब्याकग्राउन्ड कहानी केही सोधेन। सुरुमा आफ्नै कहानी सुनाउन थाल्यो। भन्यो, म सौगात, मेरो नाम सौगात, मैले जिन्दगीदेखि हारेको मान्छे, मैले मन पराएको मान्छे रोजिना। मैले रोजिनालाई असाध्यै माया गर्थेँ। रोजिना यति सुन्दर थिए, उसको रूपको चर्चै नगरौँ, उसको स्वभावको चर्चै नगरौँ, उसमा 32 गुणले भरिपूर्ण रोजिना। रोजिनालाई म यति धेरै माया गर्थेँ, रोजिनालाई यति धेरै विश्वास गर्थेँ म। रोजिना र म एउटै रुममा बसेको पनि वर्षौँ भइसकेको थियो। रोजिना जिद्दी गरेर विदेश गई। जब विदेश गई, उसले त्यहाँ अर्कै मान्छे भेटाइछ, अर्कैसँग उसको माया बसेछ र दिनदिनै उसैसँगको फोटो पोस्ट गरिरहन थाली। मेरो म्यासेज पनि नहेर्ने, यदि म्यासेज गरी भने अश्लील शब्दहरू प्रयोग गरेर बेसरी थर्काउने, भा नभएको गर्न थाली। मैले त्यति धेरै माया गरेको मान्छेले त्यति धेरै धोका दिँदा मलाई बाँच्न गाह्रो भइरहेको थियो। र पनि मैले एक दिन नेपाल फर्किन्छे र रोजिनाले मलाई बुझ्छे भन्ने आशमा बाँचिरहेँ। जब ऊ नेपाल फर्के, नेपाल फर्केर मसँग माफी मागी, सौगात मैले गल्ती गरेँ, तिम्रो माया बुझ्न सकिनँ सौगात, अब म तिम्रो अँगालोबाट कहिले पनि टाढा बन्न सक्दिनँ, म तिमीलाई धेरै माया गर्छु, मेरो गल्तीलाई माफ गरिदेऊ, अब म पुरै जिन्दगी तिमीसँगै बिताउँछु। मैले रोजिनालाई माफ गरिदिएँ र मैले रोजिनासँगै जिन्दगी बिताउने निर्णय गरेँ। जब मनले रोजेको मान्छेले गल्ती गर्छ नि, उसलाई माफ दिनुपर्छ। त्यसैले मैले रोजिनालाई माफ गरिदिएँ र रोजिनासँगै जिन्दगी बिताउने सपना देख्न थालेँ। एउटै रुममा बस्यौँ। रोजिना खाना बनाउँदै थिए, म वासरुममा नुहाउँदै थिएँ। जब म वासरुममा नुहाउँथेँ, साबुन भुलेछु। साबुन लिनलाई बाहिर निस्किएँ अनि रोजिनाले मेरो खानामा विष हालिरहेको देखेँ। पोइजन हालिरहेकी थियो ऊ। जब मैले आँखाले देखेँ, मैले वासरुमको ढोका बिस्तारै काटेँ र ढोकाको चपेराबाट हेरेँ। आफ्नो खानामा केही पनि हालिनँ, मेरो खानामा मात्रै हाली। दुवैको खानामा हाली भने मैले पनि खान्छु र मरिदिन्छु भन्ने लागेको थियो। जब मेरो खानामा मात्रै विष हाली, त्यसपछि म नुहाएँ धोएँ र टावेलले जिउभरि पुछेँ र बाहिर निस्किएँ। रोजिनाले भनी, मेरो सौगातलाई म आज मेरै हातले खुवाउँछु। अनि मैले सबै यथा स्पष्ट देखेको थिएँ। त्यति धेरै देखिसकेपछि कसरी खानु र? मैले भने, रोजिना, आज मेरो व्रत छ, आज म व्रत बसेको, मेरो हजुरबा यो दिन व्रत बस्नु भनेर मलाई भनेका छन्। मेरो व्रत मैले आज खाना खान मिल्दैन, तिमी नै खाऊ। रोजिनाले भनी, आज तिमीलाई म मेरो हातले खुवाउँछु, तिमीलाई मभन्दा तिम्रो व्रत ठुलो हो, आज तिमीले जसरी भए पनि खानै पर्छ। त्यति बेला मैले रोजिनालाई भने, यदि तिमीले मेरो मृत्यु नै चाहन्छौ भने म मर्न त सक्छु, तर तिमीलाई फसाउन चाहदिनँ, किनकि मैले तिमीलाई माया गरेको हुँ।
विष हालेर मलाई किन मार्दैछौ? म आफै गएर म आफै आत्महत्या गर्दैछु, पर्दैन खानामा विष हालेर मार्नु मलाई। त्यसपछि मैले जब मनले रोजेको मान्छेको रोजाइ नै मेरो मृत्यु छ त म किन बाँचिरहनु, मर्छु भनेर आएको थिएँ। जुन रुखमा म मर्न खोजिरहेको थिएँ त्यही रुखमा हरियो सल, रातो चप्पल र पाउजू त्यो निलो ड्रेस लाएको केटी झुन्डिरहेकी छ। खुट्टामा अलिअलि छटपटी छ। त्यति बेला को मर्न सक्छ र कसले मर्न दिन सक्छ? सोचे आखिरमा मर्नै त छ, दुवैजना सँगै मरौँला, को रहेछ एकचोटि बुझ्छु। त्यसपछि म तिम्रो सोल काटेँ र तिमीलाई हस्पिटल लगेर गएँ। अब सुनाउन चाहन्छौ भने सुनाऊ तिम्रो विगत, म कर गर्दिनँ। अब मलाई साथ दिनुपर्छ तिमीले, म बाँच्न चाहन्छु। तिमीले आफ्नो लागि जिन्दगी नबिताए पनि मेरो लागि जिन्दगी बिताऊ। मैले एकजना बुढा मान्छेलाई पालिरहेको छु अहिलेसम्म, एकजना वृद्ध मान्छे। म उनको लागि धन्य अपराधी बनेको थिएँ। म मरेर उनलाई पनि मार्न खोजिरहेको थिएँ। तिम्रो कारणले ऊ बाँचिरहेको छ आज। ती बुढा मान्छेको आज तिमी जीवन बनेर त्यो रुखमा झुन्डिएकी थियौ। आज तिमी त्यो बुढा मान्छेको पनि जीवन बन्यौ र मेरो पनि जीवन बन्यौ। अब तिमी मर्न पाउँदिनौ। अब तिमी मेरो लागि नभए पनि ती वृद्ध मान्छेको लागि बाँच्नुपर्छ, जुन मान्छे दुवै खुट्टा गुमाएका छन्। आऊ भेटौँ एकचोटि। गएर भेटौँ। भेट्दाखेरि हुलचेयरमा त थिएनन्, भुइँमै थिए। दुवै खुट्टा गुमाएका, ती दुवै खुट्टा गुमाएका छेउमा हुलचेयर अनि त्यसमा उचालेर सौगातले बसाल्यो। म त हेरेको हेरै, हेरेको हेरै भएँ म। ती हुलचेयरमा बसिरहेका दुवै खुट्टा गुमाएका मान्छे अरू कोही नभएर मेरो बाबा थिए। मेरो बाबा मलाई देखेर बेसरी रोए मेरो बाबा। मैले पनि आँसुको थोपा, आँसु खुसीको थियो, त्यो आँसु मैले रोक्न सकिनँ। मैले मेरो बाबालाई अङ्कमाल गरेँ। जब मैले मेरो बाबालाई भेटेँ मेरो खुसीको सीमा नै थिएन। वर्षौँदेखि हाँस मारिरहेका मेरो बाबा, मेरो खुसी, मेरो संसार एकैछिनमा भेटेँ। मैले सौगातलाई यति धेरै धन्यवाद दिएँ। अँगालो हालेर मैले सौगातलाई आफ्नो अँगालोदेखि अलग बनाउन चाहेर पनि सकिनँ। सौगात, तिमीले मेरो बाबालाई भेटाइदियौ, तिमी मेरो भगवान बनेर आयो सौगात। तिमीले मेरो जिन्दगी बचाइदियौ, मेरो बाबाको जिन्दगी बचाइदियौ। मेरो मामु आज कति खुसी हुनुहोला। म मेरो मामुसँग लग्छु मेरो बाबालाई। प्लिज प्लिज मलाई मेरो अँगालो, तिम्रो अँगालोदेखि नछुटाऊ सौगात। अब म बाँच्छु पुरै जिन्दगी, पुरै जिन्दगी बाँच्छु सौगात, पुरै जिन्दगी, पुरै जिन्दगी बाँच्छु बाबा। छोरी, मेरो छोरी, तिमी यति धेरै ठुली भयो छोरी। कहाँ छिन् तिम्रो मामु? कहाँ छिन् तिम्रो मामु छोरी? मलाई एकछिन ल्याऊ, मलाई एकछिन ल्याऊ सन्ध्यासँग, मलाई सन्ध्यासँग भेटाइदेऊ, म आतुर छु सन्ध्यालाई भेट्न। छोरी, छोरी, तिमी यति ठुली भयो, जाउँ सन्ध्यालाई भेटौँ आज। र अहिले सौगात, सौगात मेरो भगवान हो, सौगात मेरो जीवन हो छोरी। अनि त्यसपछि सौगात र म र मेरो बाबा हाम्रो रुमसम्म पुग्यौँ। त्यति बेला त रुमभन्दा पनि हामीले घर लगिसकेका थियौँ काठमाडौँमा। भलै घर सानो थियो तर पनि आफ्नै घर थियो। मैले र रिदमले कमाएको पैसाले घर लगेका थियौँ। त्यसपछि म अनि सौगात मेरो बाबा हाम्रो घरमा पुग्यौँ र रिदम मेरो मामु मलाई खोज्दा खोज्दा थाकेर आएर बसिरहेका रहेछन् रुममा। एक्कासी मेरो मम्मीले मेरो बाबालाई देख्दा झम्टेर अँगालो हाल्नुभयो, गालामा मै खानुभयो, यता गाला उता गाला अँगालो हाल्नुभयो, बच्चा जस्तै लुटुपुटुर गर्नुभयो। वर्षौँ पछिको खुसी थियो। दुवैजना आँसुले त उनीहरूको भेल नै बगिसकेको थियो। हामी पनि यति धेरै खुसी भयौँ, यति धेरै खुसी, यति धेरै खुसी। त्यसपछि जिन्दगी स्वर्ग बन्यो। अनि त्यसपछि हाम्रो दुईटै बिहे एउटै घरमा सँगै एकै दिन भयो, मेरो र सौगातको, रिदमको र सरगम, रिदम र सरगमको। अविनाश पनि आएको थियो, सम्झना पनि। दुईटा बिहे सँगै भयो हाम्रो। त्यसपछि अहिले मामु, बाबा, रिदम, म, सौगात, सम्झना हामी सबै सँगै बस्छौँ। अहिले हाम्रो एउटा छोरा छ र रिदमहरूको पनि छोरी। उनीहरूलाई खेलाउने मेरो बाबा र मम्मी, उनीहरूलाई बाबा र मम्मी दुवैजनाको खुट्टा छैन, दुवैजना हेलचेयरमा छन्। तर पनि उनीहरू जति खुसी यो संसारमा कोही पनि छैन। जिन्दगीमा वर्षौँदेखि अलग बने, आँसुको तालमा बाँचिरहे दुवैजना, र पनि अहिले दुवै खुट्टा नहुँदा पनि उनीहरू जति खुसी यो संसारमा कोही पनि छैन र हामी जति खुसी पनि यो संसारमा कोही पनि छैन। जिन्दगीको भाग्य कस्तो हुन्छ कसैलाई पनि थाहा हुँदैन। उतार चढाव जिन्दगीका भोगाइहरू कति कस्ता र कति अतुलनीय हुन्छन् त्यो कसैलाई पनि थाहा हुँदैन। यसरी हाम्रो स्वर्ग झैँ संसार बसिरहेको छ। यसरी मेरो कथा यहीँ टुङ्गिन्छ। यदि हजुरहरूलाई कथा मनपर्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, माया गरिदिनुहोला। म हजुरलाई यस्तै कथा, प्रेम कथा, जीवनको उतार चढावहरू, विभिन्न उपन्यासहरू म ल्याइरहनेछु। हजुरहरूले माया गरिदिनु भयो भने मलाई साहस हिम्मत जुट्नेछ स्टोरीहरू टेलर गर्न, यी कथाहरूलाई खोजी गर्न, रचना गर्न। अब समय पनि अबेर हुन थालिसक्यो। सबैलाई शुभरात्रि। साँझको टाइम बिस्तारामा पल्टिएर सुन्दै हुनुहुन्छ होला मलाई। यदि बिस्तारामा पल्टिएर सुन्दै हुनुहुन्छ भने ए समय पनि अबेर भयो, निदाउने होइन त? अनि कस्तो लाग्यो आजको कथा? पुरै सुन्नुभयो होला नि? अब सुत्नु हजुर पनि, सुनौलो सपना बनेर आउनेछु म। ए म आउँदिनँ, हजुरले रोजेको मान्छे या भनौँ हजुरको खुसी। अनि हजुरले सुकाएको कपडाहरू भित्र ल्याउनु भयो कि ल्याउनु भएको छैन? हेर्नु त, आकाशमा बादल लाग्यो कि पानी पर्छ कि? अनि फ्यानहरू पनि राम्रोसँग चलाउनु भएको छ नि? राति फेरि धेरै चिसो होला नि, टिक्क बनाएर चलाउनु। अनि गोठमा गाई गोरुहरूलाई घाँस त हाल्नुभयो नि, उनीहरू भोकाएका होलान्। अनि कुखुराहरूको खोर बन्द गर्नुभयो कि नै? सबैभन्दा आफ्नो सुत्ने सिरानी आफ्नो शिरमा लगाएर सुत्नु। ए, एउटा कुरा त भन्नै बिर्सेछु, जिन्दगीको अलि हरेक दिनहरूमा प्रयोग हुने र महत्त्वपूर्ण ढोकाको चुकुल, ढोकाको चुकुल सधैँ लाएर सुत्नु, किनकि ढोकाको चुकुल हाम्रो जिन्दगीको एउटा धेरै ठुलो भरोसा हो। गुड नाइट, बाई। कस्तो लाग्यो? Love you all. लास्टमा एउटा बिन्ती गर्छु, च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि म यस्तै कथाहरू खोजिरहेको छु। हजुरहरूको मायाले नै यो हिम्मत जुट्नेछ मलाई। Bye bye, good night, शुभरात्रि।